रचना।
आयोजकलाई धन्यवाद। सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। म हुकुम धड्कन। तिमी सोच्दछौ अर्काको नक्कल कसरी हुन्छ।
तिमी सोच्दछौ, शेर छ, शेर सुनौ। तिमी सोच्दछौ,
तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ। तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ। म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ।
तिमी सोच्दछौ, तिमी सोच्दछौ।
तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ। म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ। तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला।
फेरि शेर दास, शेर दास।
तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला।
तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला।
तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ। म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ। तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। म पागललाई के थाहा मान्छे पागल कसरी हुन्छ।
फेरि फेरि शेर बोल्नु त यो।
तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। म पागललाई के थाहा मान्छे पागल कसरी हुन्छ। तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ। मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्।
मलाई
बाबु नै मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्।
माइक ठिकै छ।
मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्।
मलाई काँडामा राख्नुहोस्, छातीमा टेक्नुहोस्।
मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ। म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ। मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। टेक्दै टेकेन भने चप्पल चप्पल कसरी हुन्छ।
टेक्दै टेकेन भने चप्पल कसरी हुन्छ? चप्पल शेरदास, फेरि टेक्दै टेकेन भने चप्पल चप्पल कसरी हुन्छ?
मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्।
शेरदास
मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। टेक्दै टेकेन भने चप्पल चप्पल कसरी हुन्छ। तिमी सोचिरहन्छौ अरूको नक्कल कसरी हुन्छ। अन्तिम शेर, उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ।
उसले
उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ। उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ।
सारा बुद्ध सारा शेरदास
उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ। उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ। हेर्दै जाउँ उसको सन्तान असल कसरी हुन्छ। हेर्दै जाउँ उसको सन्तान असल कसरी हुन्छ। तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ। म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ। म रोल्पालीहरूको माइती पनि हो। मेरो बहिनीको घर पारिपट्टि छ क्याम्पसनेर। त्यसैले रोल्पाको नाममा एकचोटि जोरदार ताली दिनुहोस्। म अर्को गजल भन्छु। मेरो पहिलो सेसनको दोस्रो गजल, पानी जस्तो भएन जिन्दगी मौसम भएन।
जास शेरदास। के भएन, के भएन?
पानी जस्तो भएन जिन्दगी मौसम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन।
पानी पानी
पानी जस्तो भएन जिन्दगी मौसम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। गुराँसे सम्झिनुहोस् है। ए हामी हिजो गएको कहाँ हो? गुरुङ गाउँ। गुरुङ गाउँ सम्झिनुहोस्।
ए गुरुङ हो, सम्झ्यौ सम्झ्यौ, गजब भएको थियो गुरुङ गाउँ, सम्झ्यौ।
त्यही बसेर लेखा छ है।
शेरदास शेरदास गजब भएको छ गुरुङ गाउँमा हिजो। शेरदास
पानी जस्तो भएन जिन्दगी मौसम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्।
यो गाउँबाट बादलको थुम्का तल देखिन्छ।
यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन्। यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्। तर हामीलाई अग्लो हुनुको अहम भएन।
हामीलाई अग्लो हुनुको अहम भएन।
यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन। पटक पटक।
यो आफ्नै चेहराको विज्ञापन। तिमी प्रतिको चाहत कदापि कम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, एक पटक अरूको चेहरा पढम पढम भएन, एक पटक अरूको चेहरा पढम पढम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा,
एक बिन्दुमा तिमी छौ, एक बिन्दुमा।
र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ, एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन।
शेर सुन्नु, शेर शेर। शेर जाओस्, फेरि बोल्नुहोस् त, के फेरि बोल्नुहोस्, शेरलाई बोल्नुहोस् त। एक बिन्दुमा तिमी छौ।
पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। धन्यवाद। यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला।
यी आँखा भएर फुल कहाँ हिँडेको होला?
यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान,
यो जमिन छाडेपछि
यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान।
मेरो सन्तान।
आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला,
आकाश छाडेर काका कुल कहाँ हिँडेको होला?
आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै।
यो यसको बताइदिनुहोस् न,
क्या बात
मुसलमानले
कान काट्छ?
पृष्ठभूमि बताइदिनुहोस् न। यो शेरको माथिको मुसलमानले जाओ,
जतिखेर म सानो थिएँ त्यतिखेर हाम्रो गाउँमा एउटा अफवाह थियो, बच्चा रुने बित्तिकै बाबु नरो मुसलमानले कान काट्छ भन्ने चलन, र हामी आफ्नो कान छोपेर खाटमुनि लुक्न जान्थ्यौँ। म धेरै पछि करिब करिब 20 वर्षपछि मुस्लिमहरूकै बस्तीमा गएर आफ्नो पेसामा तल्लीन रहेँ र पछि बुझेँ मुस्लिम भनेको हाउगुजी रहेनछ।
मुसलमानले
त्यसपछि यो शेर लेखिएको हो। यो कुनै जाति र धर्म विशेषको नाम होइन, एउटा शेर हो, यसरी बुझिदिनु होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै।
कान काट्छ
यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ
कहाँ हिँडेको होला? वाह यार, वाह वाह शेर, वाह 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 यार। फेरि जाओस्, शेर जाओस् त हुकुमजी, शेर।
यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला।
आँखा सुम्पिएर भन्ने, आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला?
आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, महेन्द्र सर,
आफू जस्तै च्यातिएको
आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला।
कहाँ हिँडेको होला? आहा, शेर जाओस्, फेरि जाओस् त।
आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला।
बा आमा बोकेर कहाँ हिँडेको होला?
मेरो दोस्रो गजल पिँढी बनायो र सानो आँगन बनायो।
के बनायो? पिँढी।
पिँढी बनायो, पिँढी बनायो र सानो आँगन बनायो, पिँढी बनायो र सानो आँगन बनायो, आज मनले बच्चा जस्तै मन बनायो।
पिँढी बनायो, सानो आँगन बनायो।
पिँढी बनायो र सानो आँगन बनायो, आज मनले बच्चा जस्तै मन बनायो। यात्राले यति सम्पन्न आफन्त दिएको छ,
यात्राले शेर जाओस्,
यो यात्राले यति सम्पन्न आफन्त दिएको छ, यो यात्राले यति सम्पन्न आफन्त दिएको छ, हरेकले किन्यो मलाई र साधन बनायो।
हरेकले
यात्राले यति सम्पन्न आफन्त दिएको छ, हरेकले किन्यो मलाई, हरेकले किन्यो मलाई र साधन बनायो।
साधन बनायो।
आज मनले बच्चा जस्तै मन बनायो। तिमीलाई देख्छु र प्रत्येकको हत्या गर्न मन लाग्छ। सङ्गी,
ए फेरि उठ्यो, यतै आयो, औँला यतै आयो। जाओस् जाओस्, शेर जाओस्।
तिमीलाई देख्छु जब तिमीलाई देख्छु प्रत्येकको हत्या गर्न मन लाग्छ, तिमीलाई देख्छु र प्रत्येकको हत्या गर्न मन लाग्छ। जसले मलाई यति धेरै सज्जन बनायो,
ए
जसले मलाई यति धेरै सज्जन बनायो, आज मनले बच्चा जस्तै मन बनायो। बाले जिन्दगी खर्चिएर एउटा सिरक बनाए, बाले जिन्दगी खर्चिएर एउटा सिरक बनाए, बाले जिन्दगी खर्चिएर एउटा सिरक बनाए, मेरा बाले जिन्दगी खर्चिएर एउटा सिरक बनाए, छोराले त्यही सिरक च्यात्यो र कफन बनायो।
जिन्दगी खर्चेर एउटा सिरक बनाए। जाओस् जाओस्, शेर जाओस्, फेरि जाओस्,
बाले जिन्दगी खर्चिए र सिरक बनाए, बाले जिन्दगी खर्चिए र सिरक बनाए, छोराले त्यही सिरक च्यात्यो र कफन बनायो।
जाओस्, शेर जाओस्, शेर वाह यार, क्या
आज मनले बच्चा जस्तै मन बनायो। अन्तिम शेर, अब पत्थरका मूर्तिहरूमा पनि रक्त सञ्चार हुन्छ।
अब पत्थरका मूर्तिहरूमा पनि
अब पत्थरका मूर्तिहरूमा पनि रक्त सञ्चार हुन्छ।
रक्त सञ्चार हुन्छ।
अब पत्थरका मूर्तिहरूमा पनि रक्त सञ्चार हुन्छ। भर्खरै मात्र यो युगले धड्कन बनायो। आज मनले बच्चा जस्तै मन बनायो। मेरो यो श्रृङ्खलाको र आजको अन्तिम गजल कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ।
कसरी भन्यौ,
कसरी भन्यौ?
कसरी भन्यौ?
बिपिएस त कहाँ हुनुहुन्छ? कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ? कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ? बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। यसकारण उनले मलाई ढोका,
यसकारण
यसकारण सङ्गीले मलाई ढोका बाहिरै छोडिन्।
भने होइन, हामीले भने हो कि होइन, पत्याउनु हो भने होइन, औँला यतै छ भनेर अघिदेखि। जाओस् शेर जाओस्, शेर जाओस्।
यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। कतिपय ठाउँमा चप्पल बिना टेक्न सजिलो हुन्छ।
फेरि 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 बोल्नुहोस् त।
कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। कतिपय ठाउँमा चप्पल बिना टेक्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ।
आहा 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 आहा, क्या शेर मार्नु यार।
प्रेम प्रकाश मल्ल महेन्द्र मधुकरको अन्त्येष्टिको दिन लेखेको एउटा शेर छ, जसको चिताको आगो ताप्न केही नाङ्गा बालबालिकाहरू आएका थिए। त्यतिखेरको यो सम्झना मैले सेयर गर्न चाहेँ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्।
यसरी नै बस्ती सामु, यसरी नै
यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्। मर्न लागेका नानीहरूलाई सेक्न सजिलो हुन्छ। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्।
होइन, मैले बोल्नै नसुनेर हो।
यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्।
जाऊ जाऊ शेर जाऊ।
मर्न लागेका नानीहरूलाई सेक्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। अन्तिम शेर, लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। लौरी बन्न सकिन, म लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। लौरी बन्न सकिन र बा खसे म सहर बसेँ।
लौरी भन्न सकिन बा खसे, लौरी भन्न सकिन बा खसे।
लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। चस्मा बनेर जाँदैछु आमालाई देख्न सजिलो हुन्छ।
आहा, चस्मा बनेर जाँदैछु, आमालाई देख्न सजिलो हुन्छ। शेर फेरि जाओस्, त्यो शेर फेरि जाओस्,
लौरी बन्न सकिन, लौरी बन्न सकिन र बा खसे। दीप सर, लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। लौरी बन्न सकिन र बा खसे म सहर पसेँ।
चस्मा बनेर जाँदैछु आमालाई देख्न सजिलो हुन्छ।
आहा आहा
बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ।
रचना।